कहिले अदालत, कहिले के कहिले के गर्दा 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 बढी डिप्रेसन बढेछ क्या मेरो।
बिचरा नरौ नानी नरौ, कोही छैन भने के गर्नु होइन जिन्दगीमा बिचरा कोही नभएपछि रुनु विकल्प र होइन बौलाउनु विकल्प अरू के नै छ र होइन। यो काठमाडौँ सहर पानी लिनु।
अनि डक्टरले पनि औषधि बढाइदिनु भएको थियो, खाँदै अब गरि नै रहेको थियो। अब बहिनी चाहिँ 3 दिनदेखि बहिनी ज्वाइँ चाहिँ उता इन्डिया जानुभयो, अनि अब छिट्टै आउँछु भनेर उनीहरूको कागजपत्र बनाउनु थियो र गयो। अनि 3 दिनसम्म दुईचोटि औषधि छुटेको थियो। अनि औषधि लिनु जानुपर्छ भने फेरि त्यतिकै दिँदैन औषधि पनि, बिमारी नै जानुपर्छ। अनि अरू बेला एक्लै जान्थिनँ, बहिनी लगेर जाने गर्थेँ। अनि त्यो दिन पनि राम्रैसँग घरबाट निस्केको, ढोकासोका लाएर सबै राम्रैसँगले गएको, पुल काटेको पनि थाहा छ, राम्रैसँगले गयो। गएपछि त्यहाँनिर बाहिर उतापट्टि गएर दिदी, एउटा दिदी थियो त्यहाँनिर, म टोइलेट पस्छु ल भनेर टोइलेट पसेँ। त्यसपछि मलाई केही थाहा छैन कि म ढलेछ अनि मलाई थाहै भएन। एकैचोटि मान्छेहरू आएर के के खिच्दैछ, के के गर्छ, मलाई केही थाहा छैन। अनि पछि चिनेको दाईहरूले दिदीहरूले मलाई घरसम्म ल्याइदिनु भएछ। अनि पछि होसमा आएर अब 1-2 घन्टापछि, त्यस्तो त घरभित्र पनि हुन्थ्यो अरू बेला पनि 1-2 घन्टा, तपाईँलाई पनि कति त थाहा छ बिमारको। अनि मलाई बरु खुल्ला ठाउँमा कतै राखिदिएर कि तत्काल मेडिकल हस्पिटल लगिदिएको भए होइन अब ठिक हुन्थ्यो नि त डक्टरकोमै। भिडियोहरू सबजनाले खिचिदिनु भएछ आएर। अनि घरमा आएर पछि होस खोज्दाखेरि तिमी त यस्तो यस्तो अवस्थामा थियो, कहाँ गएको भनेर सोध्यो। म दबाई किन्नु गएको भन्यो। अनि तत्काल डक्टरलाई फोन गर्दाखेरि तिमी त अब डक्टर बाहिर छ, पोखरा छ, डक्टरको साइन बिना लोरी भन्ने औषधि पाउँदैन।
स्वागत छ।
धन्यवाद हजुर सबैलाई।
कस्तो छ स्वास्थ्य अवस्था सुम्निमाको अहिले?
अहिले पनि गाह्रै भइरहेछ, 2-3 दिन भयो दबाई खाएर चाहिँ अहिले पनि हस्पिटलबाट आएको।
हस्पिटलबाटै आउनुभएको है? ओके। गुरुले चाहिँ कसरी सम्पर्क गर्नुभयो सुम्निमालाई? अब त्यो अवस्थाहरू पनि देखिहाल्नु भएको थियो होला, सामाजिक सञ्जालमा धेरै भिडियोहरू पनि आइरहेको छन् अहिले पछिल्लो समयमा होइन?
मैले जब त्यो सामाजिक सञ्जाल हेर्दै गइरहेको थिएँ, यसो हेरेको बहिनी रहेछ लडिरहेको होइन। अनि पुरै बिचरा भनौँ न, यो जिन्दगीमा एउटा कुरा जसले माया गर्छु, जसले तिमीलाई साथ दिन्छु, जसले तिमीलाई जन्म जन्मसम्म होइन तिम्रो साथ दिनेसम्म छोड्दिनँ भनेर जुन चाहिँले माया गरेको मान्छेले फ्याट्ट छोडिहाल्यो भने विकल्प भनेको एक्लै कहिले पनि जिन्दगी चल्दैन क्या। दुईजना साथी चाहिन्छ जिन्दगीमा होइन। बुढा र बुढी के को कारण भने बुढा र बुढी भन्नु नै एकअर्काको साथी हो क्या होइन, दुःख र सुखलाई भने। अहिले त उसको त बिचरा न कोही यहाँ काठमाडौँमा यो नेपालमा न उसको बाबा, न मम्मी, न दाजुभाइ, न काका, न काकी, न माइजू होइन, न कुनै साथीभाइ अलि राम्रै नै छन्, कुनै साथीभाइ छन् होइन अप्ठ्यारोमा पारिदिने, आपतमा पारिदिने, विपदमा पारिदिने, कुनै भएको जेलसम्म मजाले खाइदिने, नभएपछि होइन बिचमा छोडिदिने होइन। अब मैले त पछि थाहा पाएँ उसले त्यो डिप्रेसनको दबाईको औषधि खान्छ भन्ने। अब कतिले त्यो लडेको ठाउँमा पनि अनेक कुराहरू गरेछ होइन, ए रक्सी खाएर लडाएछ, यसरी लडाएछ होइन। डिप्रेसन भनेको के हो त, एन्जाइटी भनेको कस्तो रोग हो त होइन। तपाईँ रक्सी खाएको त होइन, तपाईँले बिख खाएको जस्तो हुनेछ कि। जब त्यो औषधिले लट्ठ पारेपछि तपाईँ रक्सी खाएको मात्र होइन होइन, तपाईँलाई त त्यहाँ गाँजा पनि खाएको देख्नुहुन्छ, भाङ पनि खाएको देख्नुहुन्छ होइन। छोरी मान्छेले त्यत्तिकै खाएर त होला नि, खाए पनि बिचरा त्यत्तिकै खाएन होला नि यत्रो उमेरमा होइन। अगाडि बढ्छु भनेर सङ्घर्ष एउटा स्ट्रगल बोकेर आएको मान्छे आज कहाँ कहाँ ल्याएर अर्काको ठाउँमा ल्याएर छोडिदिँदा होइन, त्यहाँपछि आफ्नो चरित्रमाथि त्यत्रो भनौँ न हत्या भनौँ न, चरित्र हत्या हुँदा उस्तै छोरी मान्छे भए सायद मरिसक्थ्यो होला, ऊ त धन्न बाँचिरहेको छ। त्यही भएर मैले चाहिँ के गर्नुपर्छ भने उसको सहारा हामी बन्नुपर्छ होइन। पक्कै हामीले उसलाई सानो सहयोग गऱ्यौँ भने उसको आत्मबल बढ्नेछ, आउने दिनहरूमा उसले राम्रो बाटोमा हिँड्नेछ होइन, राम्रो कार्यहरू हिँड्नेछ। म चाहिँ के भन्छु भने कसैलाई मुद्दा मामला गरेर कसैलाई फसाएर तिमी पनि ठुलो मान्छे बन्दैनौ नानी होइन। जसले जति दिन्छ त्यो हात थापेर खानु ठुलो कुरा हो, राम्रो कुरा हो। झगडा गरेर काटमार गरेर हान्नाहान गरेर जिन्दगीमा आफूलाई नै क्षति हुनसक्छ होइन। यो कुरामा चाहिँ विचार गर्नु, साथीभाइले उचाल्न सक्छन्, यस्तो गरौँ उसो गरौँ, त्यसलाई यस्तो गरौँ त्यस्तो गरौँ भन्न सक्छ होइन। उसको आँटमा नलाग्नु, आफ्नो काम गर्नु, होटल व्यवसाय जे गरे पनि सानोतिनो होइन, नाङ्लोमा किन पसल नहोस् होइन। जे गरे पनि एउटा सानो काम गरेर होइन भोलि पैसा कमाएर यो समाजको अगाडि राम्रो बन्यो भने, हुन त यो समाजले कहिले एकचोटि नै होइन मान्छेलाई एकचोटि बदनाम भएपछि, एकचोटि मान्छेलाई समाजले नराम्रो भन्न थालेपछि यो समाज त त्यतैपट्टि लाग्छ होइन।
हुन त अब कागलाई अब मानव कि एउटा कागलाई मानव कि दुधले नुहाएर सेतो हुने त होइन होइन, मान्छे हो। तर मान्छे एकचोटि गल्ती हुन्छ, गल्तीलाई माफ गरिदिनुपर्छ भन्ने मेरो विचार। र मलाई के लाग्यो भने सुम्निमालाई सानो म मेरो मानव सेवाको तर्फबाट, प्रकाश मानव सेवा नै दिनदुखीको सहारा हो क्या, असहायको सहारा हो क्या। र मैले सानो सहयोग गरेँ भने सुम्निमालाई औषधि खानलाई होइन, उसलाई ताउलोमा जाउलो अर्को फड्को तेलको धुप भन्छ होइन, कतै उसलाई पनि एउटा आत्मबल विश्वास बढेर आउँछ। मेरो त प्रकाश गुरुजी जस्तो व्यक्ति त मलाई सहयोग गर्ने व्यक्ति हुनुहुन्छ भन्ने उसलाई एउटा आत्मबल छुट्टै आयोस् होइन, उसलाई एक्लो फिल नहोस् र उसलाई कोही पनि छैन जस्तो फिल नहोस् भनेर मेरो मानव सेवाले उसलाई सानो सहयोग गर्न लागेको छु।
ओके, सुम्निमा चाहिँ त्यो सडकको अवस्थासम्म चाहिँ कसरी पुग्नुभयो पहिला त्यहाँबाट जाऊँ न होइन। तपाईँ 3 दिनदेखिबाटै सडकमा सुतिराख्नु भएको अवस्थाका ती भिडियोहरू अहिले सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भइरहेको छ। हिजोको सुम्निमा र आजको सुम्निमामा चाहिँ मैले धेरै फरक देखिरहेको छु, किनकि हिजोको दिनमा म पनि सायद सम्भवतः सँगै थिएँ होला सुम्निमासँग होइन। त्यो अवस्थासम्म चाहिँ सडकमै पुग्नुपर्ने अवस्थामा चाहिँ कसरी आइपुग्नु भयो? तपाईँ बिचमा अलिकति कन्ट्याक्टलेस पनि हुनुभएको थियो।
होइन, यस्तो भयो, यो 1.5 वर्ष चाहिँ यो केसले गर्दा, केस मामलाले गर्दा कहिले अदालत कहिले के कहिले के गर्दा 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 बढी डिप्रेसन बढेछ क्या मेरो।
विचार नरौ नानी नरौ, कोही छैन भने के गर्नु होइन, जिन्दगीमा बिचरा कोही नभएपछि रुनु विकल्प र होइन बौलाउनु विकल्प अरू के नै छ र होइन। यो काठमाडौँ सहर पानीले
अनि डक्टरले पनि औषधि बढाइदिनु भएको थियो, खाँदै अब गरि नै रहेको थियो। अब बहिनी चाहिँ 3 दिनदेखि बहिनी ज्वाइँ चाहिँ उता इन्डिया जानुभयो, अनि अब छिट्टै आउँछु भनेर उनीहरूको कागजपत्र बनाउनु थियो र गयो। अनि 3 दिनसम्म दुईचोटि औषधि छुटेको थियो। अनि औषधि लिनु जानुपर्छ भने फेरि त्यतिकै दिँदैन औषधि पनि, बिमारी नै जानुपर्छ। अनि अरू बेला एक्लै जान्थिनँ, बहिनी लगेर जाने गर्थेँ। अनि त्यो दिन पनि राम्रैसँग घरबाट निस्केको, ढोकासोका लाएर सबै राम्रैसँगले गएको, पुल काटेको पनि थाहा छ, राम्रैसँगले गयो। गएपछि त्यहाँनिर बाहिर उतापट्टि गएर दिदी, एउटा दिदी थियो त्यहाँनिर, म टोइलेट पस्छु ल भनेर टोइलेट पसेँ। त्यसपछि मलाई केही थाहा छैन कि म ढलेछ अनि मलाई थाहै भएन। एकैचोटि मान्छेहरू आएर के के खिच्दैछ, के के गर्छ, मलाई केही थाहा छैन। अनि पछि चिनेको दाइहरूले दिदीहरूले मलाई घरसम्म ल्याइदिनु भएछ। अनि पछि होसमा आएर अब 1-2 घन्टापछि, त्यस्तो त घरभित्र पनि हुन्थ्यो अरू बेला पनि 1-2 घन्टा, तपाईँलाई पनि कति त थाहा छ बिमारको। अनि मलाई बरु खुल्ला ठाउँमा कतै राखिदिएर कि तत्काल मेडिकल हस्पिटल लगिदिएको भए होइन अब ठिक हुन्थ्यो नि त डक्टरकोमै। भिडियोहरू सबजनाले खिचिदिनु भएछ आएर। अनि घरमा आएर पछि होस खोज्दाखेरि तिमी त यस्तो यस्तो अवस्थामा थियो, कहाँ गएको भनेर सोध्यो। म दबाई किन्नु गएको भन्यो। अनि तत्काल डक्टरलाई फोन गर्दाखेरि तिमी त अब डक्टर बाहिर छ, पोखरा छ, डक्टरको साइन बिना लोरी भन्ने औषधि पाउँदैन, एकदम डेन्जर हो, डिप्रेसनको पनि लास्ट स्थितिले खाने हो औषधि, जहाँ सोद्धा पनि हुन्छ तपाईँहरूले। अनि 3-4वटा चाहिँ म आउने आएपछि फलोअप गर्नुपर्छ, 3-4वटा चाहिँ इमर्जेन्सीलाई लगिराख्नु भन्नुभयो डक्टरले। अनि एउटा भाइलाई पठाइहाल्नु भयो दाइहरूले। अनि त्यसपछि औषधि खाएपछि बिस्तारै सोध्नुभयो, पानीहरू खायो। अनि सोद्धाखेरि म यसरी औषधि लिनु गएको हो खासमा, अनि ढलेछु त्यसरी भनेर भनेँ मैले। अनि पछि पो फोनतिर हेर्दाखेरि त पुरा भाइरल भइरहेछ भिडियो। अनि त्यसपछि मैले सोधेँ दाइहरूलाई, अरूलाई सोधेँ के भएर कसरी मिडियाहरू आयो, कसले बोलायो भने त्यहाँको मान्छेहरूले बोलायो, अब चिनेकै मान्छेहरूले बोलाएछ, अनि रक्सी खाएर बाटोमा लडिरहेको अवस्था भनेर। अनि गालीहरू एकदम धेरै आयो कि। अनि झन् त्यो रातिदेखिको झन् गाह्रो भयो। अनि सुसाइडहरू पनि गर्नु।
नरौ नानी, पिर हो क्या यो सबै होइन। एउटा सानो कारणले गर्दा मान्छेले होइन मर्न शुद्ध पुगिसकेको छ क्या जिन्दगी भनेपछि। त्यो छोरा केटा र केटी भनौँ जो
अनि अब त मम्मी त अलिअलि बोल्नु, मम्मीसँग त बोल्नु दिनुहुन्थ्यो घरमा पनि। दादा त रिसाउनु भएको थियो पहिला खै पाउनुसँगको केसले है, तर मम्मीसँग पनि बोल्नु दिनु भएको छैन अहिले त।
ल आँसु पुछ, आँसु पुस्नु
अनि बहिनी रोएर के छैन, अब छिटै कागज गरेर आउँछु भन्दा बहिनी ज्वाइँ पनि अब मैसँग बसिरहने कुरा भएन, उनीहरू भनेको केही काम गरी खानुपर्ने हो, बेङ्गलोर जान्छु भन्ने, तर मलाई एक्लै छोड्नु मिल्दैन डक्टरले, यो केस सकिन्जेलसम्म, अब पाहुनाको केस क्लियर हुनेसम्म एक्लै नछोड्नु उसलाई भने घरमा रुममा पनि मलाई एक्लै छोड्नु मिल्दैन कि। अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यसरी ढल्दाखेरि चाहिँ तर सारैतिर चाहिँ रक्सी खाएर ढलेको यो भनेर अब कुरा आएछ।
त्यहाँ र पनि मैले बोल्थेँ, मैले मेरो च्यानल खोल्छु, मेरो च्यानल खोलेपछि अब सबैलाई भन्छु यस्तो यस्तो भएको हो भनेर, दर्शकहरूले गलत बुझिराख्नु भएको छ भनेर मलाई लागेको थियो। तर मैले नाम पनि लिनु पनि थिएन, म उसँग अब व्यक्तिगत आफ्नै छ केस भइरहेछ होइन, नाम पनि त्यस्तो केही गर्नु पनि थिएन। तर आफै पवनजी आफै आएर बोल्नु भएछ कि जाँडले लडेको, रक्सी खाएर लडेको, यसले धेरै रक्सी खान्थ्यो भनेर।
तपाईँ खानुहुन्थ्यो र पहिला पनि?
खान्थेन रक्सी खान, तपाईँहरूसँग भेट्दाखेरि मैले कहिले रक्सी खान्थ्यो? तपाईँहरूसँग कतिचोटि सङ्गत गऱ्यो, एन्जाइटीले कति कति गाह्रो भएर तपाईँले यता र उता पुऱ्याउनु भयो, पवनलाई बोलाउनु भयो, बरु पवन रक्सी खाएर कहाँ हराएर नआउने तपाईँहरू छ नि त साथी, त्यतिखेर रक्सी खान्थ्यो भने त त्यति बेला पनि खान्थ्यो नि त होइन।
होइन यस्तो
अनि त्यसपछि पवनले बोल्नु भएछ कि यति झुट बोल्नु भएछ, अब हाम्रो डिभोर्स भइसकेको हो, डिभोर्स भएको हो, पुलिस प्रशासन र वकिल राखेर डिभोर्स भएको हो भनेर। त्यस्तो केही पनि भएको होइन, सहमतिमा आधी पैसा दिने आधी पछि दिने भनेर गाउँमा म पवनकै स्कुलको हेडमास्टरको त्यो उयो टिचरले साइन गराएर छोडेको हो होइन, कागज उसकोमा पनि छ, मेरोमा पनि छ कागज। अनि त्यसो भएको। अनि उसले अर्को कुरा मेरो दिदी बित्नु भएको अस्ति भर्खर हो, त्यो कुराले पनि मलाई बढी तनाव भएको थियो। अनि डक्टरले पनि कन्ट्रोलै, हजुर आफ्नै हो दिदी, अनि डक्टरले पनि कन्ट्रोलै सुम्निमा कन्ट्रोल, यस्तो बेला झनै गाह्रो हुन्छ भनिराख्नु भएको थियो।
तपाईँको आफ्नै दिदी?
अनि दिदी मृत्यु हुँदा पनि मैले फोन गरेँ अरे पवनलाई, अनि पैसा मागेँ अरे, अनि उहाँले हालिदिनु भयो अरे। अनि त्यो पैसाले चाहिँ मैले टल्लै रक्सी खाएर बसेँ, दिदी बित्दा पनि गइनँ भनेर भन्नुभएछ। त्यो सबै अडियोहरू सुनेँ क्या मैले। अनि झन् गाह्रो भएर म बाध्य भएर बोलेको, नत्र पवनको विषयमा बोल्न पनि थिएन। अनि यो जड्या हो भन्दै नराम्रो नराम्रो आरोप लाउनु भएछ कि। त्यसपछि चाहिँ गाली आउनु थाल्यो कि, नत्र त्योभन्दा अगाडि त मान्छे हो, मानव हो, के भएर लड्यो, के बिमार थियो कि भन्ने हुन्छ नि त मान्छेलाई। रक्सी खाएकै मान्छे थियो भने त्यही ठाउँमा लडेको ठाउँमा गएर सोद्धा पनि हुन्छ नि त, त्यतिखेरै मेडिकल गर्दा पनि हुन्छ होइन। तर पवनले त्यो बोलिसकेपछि चाहिँ गालीको वर्षा आयो कि हो रहेछ, रक्सी नै खाएको रहेछ, उसकै श्रीमानले भनिरहेको छ भन्ने कुराहरू आयो कि। मैले चाहिँ रक्सी खाएकोहरू ढलेको पनि होइन, तपाईँहरूले देख्नु सक्नुहुन्छ, हस्पिटलको काटी यहीँनिर छ होइन, औषधि यहीँनिर छ, औषधि तिनवटा झन् अहिले बढेर तिनवटा लोरी खानु पर्छ। अहिले बहिनीहरू छैन, साथी छैन, घरमा एक्लै बस्नु सक्दैन स्थिति छ। त्यही भएर म मिडियामा बोल्दिनँ पनि भनेको, तपाईँहरूलाई बोल्दिनँ पनि, बोल्नु पनि छैन भने मैले अहिले च्यानल खोलेको छु, सुम्निमा खाली च्यानल। अनि त्यहीबाट भन्छु बरु सबैजनालाई यस्तो यस्तो भएको हो भनेर खासमा भनेर। उता सिक्किममा पनि सबैजना टेन्सन मानिरहनु भएको छ, मम्मी त दादा।
तपाईँ अब सिक्किम जानुहुन्छ यो केस सल्टाएर कि बाबुआमासँग?
यो केस सल्टाएपछि थाहा हुन्छ। अब पवनले आएर उसले अब जति बोल्नु भएको छ मैले।